आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले सरकारले आगामी 10 वर्षमा नेपालको जलविद्युत ऊर्जा उत्पादन 28,500 मेगावाट पुर्याउने भनेर मार्गचित्र तयार गरिरहेको र नेपालको निजी क्षेत्रले पनि 200-300 मेगावाटका आयोजनाहरू बनाउने भनेर अग्रसर भइरहेको बेलामा नेपालको निजी क्षेत्रको जलविद्युत विकासको यात्रामा महत्त्वपूर्ण योगदान गर्ने, सुरुवात गर्ने नेपालका साना जलविद्युत आयोजनाहरू भने समस्यामा परेको, सरकारकै कारण अहिले 510 मेगावाटका 110 जलविद्युत आयोजनाहरू समस्यामा परेको, विभिन्न कठिनाई भोग्नु परेको, आर्थिक कठिनाई भोग्नु परेको भनेर गुनासो व्यक्त गर्दै आन्दोलनको चेतावनी दिइरहेका छन्। आजको इनर्जी टकमा हामी यी साना जलविद्युत आयोजनाहरू कसरी समस्यामा परे, आफ्नै कारणले समस्यामा परेका हुन् वा सरकारकै कारणले समस्यामा परेका हुन् अथवा जे जस्ता समस्या आइपरे पनि सरकारकै थाप्लोमा हाल्ने प्रवृत्ति हो कि के हो र यसका समाधान के हुन सक्दछ भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपालको निजी क्षेत्रको जलविद्युत यात्रामा जुन खिम्ती आयोजना थियो, भोटेकोशी आयोजना थियो, त्यो सँगै निर्माण सुरुवात भएको र विशुद्ध नेपाली लगानीमा निर्माण भएको नेपालको पहिलो जलविद्युत आयोजना 7.5 मेगावाटको इन्द्रावती जलविद्युत आयोजनाका प्रवर्धक र अहिले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका सल्लाहकार ऊर्जाविद कृष्णप्रसाद भण्डारीलाई आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। भण्डारी सर, कार्यक्रममा हार्दिक स्वागत छ, नमस्ते।
नमस्कार।
अब तपाईँहरू जुन विद्युत ऐन आयो 2049 पछि, त्यसपछि नेपालको निजी क्षेत्रको जलविद्युत विकासको यात्रा सुरु भयो। अब तपाईँहरू पहिलो नेपाली लगानीमै निर्माण भएको इन्द्रावती आयोजनाका प्रवर्तक, कसरी यो आयोजना कसरी सुरुवात गर्नुभयो भण्डारी सर?
अब यसमा बडा रोचक कथाहरू जोडिन्छन्।
हजुर,
अब यो 46 सालको परिवर्तनपछि अब यो विशेष गरी यो सोभियत सङ्घको विघटन भइसकेपछि अनि उदार अर्थनीति चाहिँ अवलम्बन गर्ने, अब नेपालमा पनि त्यसको हावा आयो र 46 सालको परिवर्तनपछि नि बल्ल यो 48 सालमा हाम्रो जलस्रोत मन्त्री लक्ष्मणप्रसाद घिमिरे चाहिँ गिरिजाबाबुको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो ताका, उहाँ चाहिँ नि त्यसको चाहिँ नि स्टेट मिनिस्टर भनौँ न, त्यो बेलाको क्याबिनेट मन्त्री सरहको, राज्य मन्त्री भए पनि क्याबिनेट सरहको मन्त्री हुनुहुन्थ्यो लक्ष्मणप्रसाद घिमिरे।
हो, हजुर हजुर
यो कथा मैले जोड्नुपर्ने भयो।
हजुर,
र अनि यो खुला अर्थनीतिको चाहिँ नि जुन नेपालले सुरुवात गर्यो, यो उदार अर्थनीति खुला अर्थनीति भन्ने, अब त्यतिखेर महेश आचार्य त्यो पनि अनि स्टेट मिनिस्टर अर्थ मन्त्रालयमा, उहाँ पनि राज्य मन्त्री सर, तर क्याबिनेट चाहिँ नि फुल क्यापेसिटी उहाँले चाहिँ प्रयोग गरिरहनु भएको थियो।
उदार अर्थनीति, हजुर
त्यो बेला उहाँ निजीकरण इकाइको उहाँ अध्यक्ष अर्थ मन्त्रालयमा।
हजुर हजुर,
त्यो भएको हुनाले अब यहाँ कहिलेमा यो निजी यो के अरे
सरकारले नै अब बनाइराखेको थियो जलविद्युत आयोजनाहरू।
सरकारले चाहिँ बनाएका चाहिँ कल कारखानाहरू सबै उहरू चाहिँ यो चाहिँ खायो, काङ्ग्रेसले चाहिँ निजीकरण गर्यो यहाँ भनेर यो आरोप पनि खेपिराखेको थियो।
हजुर
तर त्यो होइन, यसलाई म कसरी जोड्न चाहिरहेको छु भने त्यो बेला अब राजा महेन्द्र वीरेन्द्रले अब सुरुवात गरेका ती कल कारखाना हो, पक्कै हो।
हजुर,
तर के भने अब त्यहाँ त्यो बेलाका ती पञ्चभलाद्मीहरूले चाहिँ नि अब जम्मै त्यो कार्यकर्ता भर्ती बनाउने सारा गर्ने जम्मै घाटामा थिए सबै। अब यो चाहिँ अब यो हाम्रो बाँसबारी छाला जुत्ता इँटा टायल कारखाना हरिसिद्धि, अब यो धेरै घाटामै थिए।
धेरै त कहाँ घाटामा थिए र भण्डारी सर? अब हाम्रा जस्तो नाफैमा थियो, बोनस बाँड थियो, अब यो इँटा टायल कारखानाको इँटा लिन वर्षौँ कुर्नु पर्थ्यो, माग थियो, जम्मै घाटामा थिएनन्।
जनकपुर चुरोट कारखाना त नाफै थियो क्यारे, नाफैमा थियो क्यारे, बाँड थियो हो, हजुर हो,
तैपनि एउटा प्रवृत्ति के भने राज्यले व्यापार गर्ने होइन, व्यवसाय चलाउने होइन, निजी क्षेत्रलाई छोड्ने एउटालाई भन्ने आयो।
चलाउने भनेर निजी क्षेत्रलाई चाहिँ नि ल्याउनुपर्छ भन्ने एउटा त्यो आयो।
आएपछि हजुर अब त्यसमा निजीकरणको विरोध होइन, तर ती कौडीको भाउमा गए भन्नेमा अहिलेसम्म त्यो आरोप चाहिँ छ।
हजुर, गए भन्ने त्यो पक्का हो।
र ती जग्गाहरू जसरी ती कारखानाहरू चाहिने निजीकरण भएपछि झन् राम्रोसित चलेको भए प्रश्न आउँदैन थियो, तर ती चलेनन्, बन्द भए, मेसिन बेचियो, जग्गा बेचियो, त्यसले गर्दाखेरि यसको
हो, आउँदैन थियो, चलेनन्, हो हो। त्यसले गर्दाखेरि त्यो आरोप चाहिँ अहिले चाहिँ अहिलेको दलहरूले त्यो आरोप खेपिरहेका छन् होइन।
छ, अहिले पनि छ, खेपिरहेका छन्। हजुर
त्यो भएको हुनाले मैले यो किन यो पृष्ठभूमि जोड्नु खोजेँ भने अब त्यो त्यतिखेर अब 46 सालपछि त अब एउटा त्यतिखेर त्यो आन्दोलन हुँदा चाहिँ आर्थिक एउटा सबलीकरण गर्ने आर्थिक क्रान्ति पनि थियो त्यतिखेर, खालि राजनीतिक क्रान्ति पनि थिएन। त्यो बेला किशुनजीहरू अब गणेश मानजीहरू जस्ता अब उहाँ नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ देशलाई कसरी समृद्धिको बाटोमा ल्याउने भन्दाखेरि प्राइभेट सेक्टरलाई आह्वान गर्नुपर्छ भन्ने हिसाबले अब यो चाहिँ अब यो ऐन, विद्युत ऐन पनि जन्मियो 2049मा।
हजुर। अब शैलजा आचार्य
शैलजा त पछि भयो, उहाँ चाहिँ 54मा हुनुभयो, शैलजा आचार्य 54मा मन्त्री हुनुभयो, ऊर्जा मन्त्री हुनुभयो।
ऊर्जा मन्त्री हुनुहुन्थ्यो 2049मा,
अब लक्ष्मण प्रसाद घिमिरे त 48 सालमा मन्त्री हुनुभयो, अब 49मा त विद्युत ऐन आयो नि त।
49मा विद्युत ऐन आयो। हजुर
त्यो ऐन पनि कसरी जन्मियो बडा रोचक छ। त्यो ऐन पनि यो विद्युत ऐन कसरी जन्मियो भन्दा त्यतिखेर त पञ्चायतकालमा अब सबैजना अब प्राइभेट सेक्टर भन्ने त थिएन। हुन त राजा महेन्द्रले 2020 सालमा पनि यो व्यावसायिक चाहिँ नि गर्न पर्छ भनेर एउटा केही त्यो एउटा पोलिसी चाहिँ ल्याएको देखिन्छ।
हजुर
तर त्यतिखेर त्यो किन चाहिँ अगाडि बढ्न सकेन, त्यो आफ्नो पाटो भयो। तर 46 सालपछि यो 48 49मा चाहिँ जुन ऐन आयो त्यसपछि निजी क्षेत्रलाई यो हाइड्रो पावरमा अब चाहिँ नि संलग्न गराउनुपर्छ भन्ने खालको कुरो चाहिँ आयो। तर त्यही सिलसिलामा नर्वेजियनहरूले के गरिदियो भने बडा रोचक कुरा, मैले फेरि यसलाई जोड्न थालेँ। अब नर्वेजियनले चाहिँ यो खिम्ती चाहिँ नि 60 मेगावाटको बनाउने अध्ययनको चरणमा थियो त्यतिखेर, 48 साल 46 47 सालतिरको कुरा।
हो हजुर
अब त्यतिखेर खिम्ती ऐन बनाउनुपर्छ भनेर प्रस्ताव आएको त्यतिखेर। यो अहिले समग्र यो 49 विद्युत ऐन यो सबै सेक्टरलाई ल्याउनुपर्छ भन्ने पनि त्यहाँ थियो।
हजुर
जस्तै वर्ल्ड ब्याङ्क, एडिबी, अब यो जस्ता यस्ता अन्तर्राष्ट्रिय चाहिँ बायोलेट्रिकल यी चाहिँ अब हाम्रो विकास साझेदारीहरू, अब त्यसपछि यो हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरण, त्यति चाहिँ नि निजी क्षेत्रले पनि हाइड्रो पावर बन्न सक्ला र भन्ने खालको त्यो एउटा चाहिँ नि चल्या रहेछ।
अब
कारण के भने अब अरू नआउने भइहाल्यो, भोटेकोशी खिम्तीहरू आउने भइहाले भने अब यो प्राइभेटको बिजुली चाहिँ ल्याएर कसले किन्ने, कसले बनाउन सक्छ र त्यो क्षमतै छैन भन्ने खालको त्यस्तो चाहिँ नि भाषीहरू सिर्जना भएको थियो त्यतिखेर।
हजुर
र बल्ल बल्ल यो 2049को ऐन आइसकेपछि त्यो नर्वेजियनले त्यो खिम्ती ऐन ल्याएपछि अब समग्र नेपालीलाई नै यसमा प्रतिनिधित्व गराउनुपर्छ भनेर अनि यो ऐन आयो।
हो
र त्यो बेला अब सरकारले को पनि अब त्यो बेला हाम्रो 48 सालको होला लगभग 175देखि सिस्टम प्लानिङमा 200 मेगावाटभन्दा थिएन त्यो बेला।
हो।
त्यो बेलामा अब
अब यी आयोजनाहरू धेरै थिएनन्, त्यो पनि अनुदानमा बनेका आयोजनाहरू थिए।
धेरै थिएन। अनुदान बने आयोजना अब निजी क्षेत्र आयो भने चाहिँ नि कमसेकम
अब पनौती, सुनकोशी, त्रिशुली, देवीघाट यिनीहरू नै थिए, सब अनुदानमै बनेका आयोजनाहरू थिए।
त्यो पनि बडा त्यो बेला नै अनुदान, त्यो पनि फेरि त्यो हाम्रो सुन्दरी जलमा सरी हाम्रो चाहिँ यो फर्पिङमा जुन बनायो चन्द्र शमशेरले बनाएको अहिले लगभग 112-13 वर्ष कति भइसक्यो।
हजुर
त्यो बन्ने बित्तिकै कस्तो भने फेरि त्यो ब्रिटिसहरूले बनाइदिए अनुदानमा, त्यसपछि फेरि चाहिँ नि सुन्दरी जलमा ब्रिटिसहरूकै सहयोगमा बनेको। त्यसपछि त्यो गर्ने बित्तिकै फेरि पनौती सुरु भयो, रसियनहरूले चाहिँ नि पनौतीमा चाहिँ नि बनाउने भनेर उनीहरूले चाहिँ नि त्यो बनाइदिए। त्यसपछि त्यो लगत्तै फेरि हाम्रो चाहिँ सुनकोशी मेरै जिल्ला, मेरो आफ्नै गृह जिल्ला सिन्धुपाल्चोकमा अब त्यो 10 मेगावाटको चाहिँ नि त्यो बेलामा करिब करिब 22-23 सालको कुरा जस्तो लाग्छ मलाई, ठ्याक्कै त्यो मिति थाहा भएन।
हो,
अब त्यो बन्यो। त्यसपछि अनि त्रिशुली देवीघाट यस्तै यो भूराजनीतिको अलि त्यहाँबाट चाहिँ नि यो अलिकति हाइड्रो पावरको मुभमेन्ट चाहिँ नि सुरुवात चाहिँ भयो।
त्रिशुली त्यही ताक त्यही बेलामा नै।
तर विशेष गरी अहिले छलाङ्गै मार्न चाहिँ खोजेको थियो प्राइभेट सेक्टरले, जुन किसिमको 52 सालदेखि फेरि यता 49मा ऐन आएर फेरि 52 सालदेखि हाम्रो त माओवादी द्वन्द्व सुरु भइहाल्यो। भने चाहिँ हामी त 8-10 वर्षहरू त मैले त्यो कुरा किन जोडेँ भने 8-10 वर्ष त त्यहाँ त्यसको मारमा अनि स्मल हाइड्रो पर्थ्यो क्या, एउटा त्यो पनि भयो, मैले त्यसलाई जोड्न खोजिरहेको छु होइन।
हजुर हजुर हजुर
त्यो कारणले अब निजी क्षेत्रमा अब एउटा राजनीतिक अस्थिरता ऊ भयो, त्यसले गर्दा प्रोजेक्टको प्रभाव पर्यो।
त्यसको प्रभाव रह्यो।
अब चाहिँ ब्याङ्कहरू पनि त्यति चाहिँ पैसा दिन त्यति इच्छा गरेन, अब दिँदा पनि त्यो अब कम्पनीहरूको त्यो पृष्ठभूमि हेरेरै दिनु पऱ्यो होइन। एउटा त्यो भएर विशेष गरी राजनीतिक अस्थिरता नै हो यो अहिलेको स्मल हाइड्रोको जुन अहिले यो यहाँले त्यो प्रश्न मलाई त्यो गर्नुभयो, यो चाहिँ राजनीतिक अस्थिरताकै कारणले चाहिँ अलिकति पछि परे
अब इन्द्रावतीले उत्पादन सुरु गरिसकेपछि
हो।
त नाफामै चल्यो नि होइन? अब पिपिए भइहाल्यो, बिक्री हुन थालिहाल्यो, त्यसपछि त अनि अब भनौँ न त्यसपछि अब अहिले 2700 मेगावाटभन्दा बढीका निजी क्षेत्रका आयोजनाहरू बन्ने आधार त इन्द्रावतीको एउटा उदाहरण भयो
त्यहाँबाट उदाहरण चाहिँ त्यो एकदम त्यो बेलामा पनि म भनिहालेँ 49 ऐन आयो, त्यसपछि 54मा हाम्रो चाहिँ शैलजा जलस्रोत मन्त्री भएर आउनुभयो। उहाँ आइसकेपछि अब बिजुली चाहिँ नि अब यो विद्युत चाहिँ निजी क्षेत्रलाई कसरी गर्ने भनेर हामीले पूर्व सांसद हरिबैरागी दाहाल उहाँ अहिले आज हाम्रो माझ हुनुहुन्न, उहाँ स्वर्गीय भइसक्नु भएको हुनाले र हामीले चाहिँ नि उहाँलाई एउटा प्रस्ताव लिएर गयौँ।
हुनुहुन्न। हजुर हजुर
र अब एउटा चाहिँ नि 75 जिल्लामा एक एक मेगावाट गऱ्यो भने 75 मेगावाट आउने भयो भनेर हामीले प्रस्ताव लिएर जाँदा उहाँ चाहिँ असाध्यै उत्साहित हुनुभयो शैलजा आचार्य।
हजुर हजुर
अनि यो त अब निजी क्षेत्रले देशैभरि एक एक एउटा एउटा जिल्लामा 75 मेगावाट आउने भयो त्यो बेलामा भनेपछि त यो त बडा राम्रो। अनि उहाँलाई चाहिँ नि त्यो उहाँ निकै आकर्षित हुनुभयो। अनि पछि अब इन्द्रावती चाहिँ हाम्रो कस्तो भइदियो भने इन्द्रावती चाहिँ त्यतिखेर लाइसेन्सको चाहिँ नि हामी अध्ययन लगभग बनाउने चरणमा चाहिँ थियौँ।
हजुर
अनि त्यो क्यापेसिटी चाहिँ दुई चरणमा गऱ्यौँ हामीले। पहिला 5 मेगावाट थियो, अनि पछि फेरि हामीले 2.5 मेगावाट त्यो हाइड्रोलोजीको कारणले गर्दा 7.5 मेगावाट आउने भनेर हामीले अप्टिमाइजेसन गरेपछि अनि त्यो प्रस्ताव चाहिँ नि हामीले लिएर गएपछि अनि 10 मेगावाटसम्म सुरु भयो।
हजुर
त्यो त्यतिखेर पहिला त 1 मेगावाटकै कुरा भयो। अनि यो बजारको सुनिश्चितता, किनभने भोलि यो निजी क्षेत्रको चाहिँ बिजुली किन्न सक्ने क्षमता पनि त्यो हुनुपर्छ सरकारको, होइन?
हो।
त्यहाँ पनि बहस चल्यो। ल पछि पनि अहिले क्रमशः चाहिँ ल निजी क्षेत्रलाई प्रोत्साहित गर्दै जाने, अनि त्यसपछि अब अहिले चाहिँ 10सम्म चाहिँ गर्ने भनेर अनि चाहिँ सुरु भएको हजुर यो
अब निजी क्षेत्रलाई जलविद्युतमा लगानी गर्ने एउटा आकर्षक क्षेत्रै बन्यो।
भन्यो। हो
त्यसपछि लाइसेन्स लिने होडबाजी नै चल्यो होइन। अब धेरैले लाइसेन्स लिए, बनाए। अब आजसम्मको झन्डै 30 वर्षको निजी क्षेत्रको यात्रामा कतिले बनाए, कतिले लाइसेन्स बेचे, अब धेरै आयोजनाहरू बने र उत्पादन पनि बढ्यो र अब ठुल्ठुला आयोजनाहरू पनि बने र 10 मेगावाटका पहिला 5-7 मेगावाट, 2-4 मेगावाटका बने। अब अहिले क्षमता पनि वृद्धि भयो, ब्याङ्कको लगानी गर्ने क्षमतामा पनि बढ्यो, अब विद्युतको माग पनि बढ्यो, नेपाल विद्युत प्राधिकरणले पिपिए गर्यो र धेरै आयोजनाहरू बन्न थाले होइन।
हो, जुन किसिमले हामीले यहाँले सही प्रश्न गर्नुभयो, जुन किसिमले हामी छलाङ मार्नु पर्ने अवस्था थियो नि त्यो गर्न सकिएन।
हो
किनभने अब आज टोटल इन्स्टल क्यापेसिटीमा अब हामीले 3% पनि बिजुली निकाल्न सकेका छैनौँ। अब यसलाई हामीले 3 दशक त भयो, लगभग 3 दशक त भयो।
भयो,
3 दशकमा 3400 मेगावाट आजको सिस्टम प्लानिङमा सरकार हाम्रो गरेर त्यति चाहिँ नि निजी क्षेत्र गरेर पुगेको छ।
हो
भनेपछि अब अहिले यो सरकारले फेरि अब यो 28,500 जुन रोडम्याप आयो, अब यो आफैमा महत्त्वाकाङ्क्षी छ, अब यसलाई स्वागत त गर्नै पर्यो हामीले। तर के भने मैले चाहिँ अब यो छलफलमा मैले के यो कुराहरू मैले उठाउने गरेको छु भने यो 28,500 मेगावाटको ल्याउनको लागि त के ब्यारियर छ त? यो त हामीले स्मल हाइड्रोबाट सिकिन थाहा छ नि त हामीलाई त।
हो
त्यसलाई हामीले चाहिँ नि त्यो ब्यारियर, त्यो तगाराहरू कुन कुन छन् त्यो पहिला त्यो पत्ता लगाउनु पऱ्यो क्या। र किन चाहिँ हामी चाहिँ आज यो 3 दशकमा 3400 मेगावाटमा सीमित भयौँ भने उहाँले त 10 वर्षमा 28,000 मेगावाट बनाउनु पर्ने लक्ष्य छ सरकारको भने त्यो जुन पुराना कारण चाहिँ हामीले त्यो ब्यारियरहरू हेरेर अनि मात्रै यो रोडम्याप ल्याएको भए राम्रो हुन्थ्यो।
हो
अब यसमा त अनगिन्ती तगाराहरू छन्, जस्तै कानुन मैले भन्छु यो सनसेट ल नै आकर्षित गर्नुपर्ने हो कि र अथवा ऱ्याबिट पोलिसीहरू ल्याउनु पर्ने हो कि होइन। अब यस्ता खालका कार्यक्रम नल्याइकन त यो 28,500 कसरी साध्य होला? र आयो म फेरि यता फर्केँ म स्मल हाइड्रोकै कुराहरूमा।
हजुर
र किन चाहिँ यो यसमा समस्या, एउटा मैले अघि नै भने यो द्वन्द्व पनि सुरु भयो, अर्को कुरो स्थानीय समस्याहरू पनि त्यत्तिकै आए र त्यो अहिले यो पिपिएको दरलाई चाहिँ पुनरावलोकन भइदिए हुन्थ्यो भन्ने हाम्रो त्यो एउटा माग पनि थियो।
हजुर
त्यसमा एउटा कार्यदल पनि सायद यो सरकारले यो ऋण आयोजनाहरूलाई कसरी त्यसलाई चाहिँ नि रिहाब गर्ने भनेर र त्यसलाई कसरी चाहिँ सहुलियत गर्न सकिन्छ, अब के अरे पुनर्कर्जा चाहिँ व्यवस्थापन कसरी गर्ने र यो रेटलाई उ गर्ने।
पहिला पनि अब केही वर्ष अगाडि पनि अब साना जलविद्युत आयोजनाहरू समस्यामा परे भनेर अब यहाँहरू जस्ता प्रवर्धकको आवाज आयो र त्यसलाई राष्ट्र ब्याङ्कले केही हदसम्म सम्बोधन गर्यो।
हो हो हजुर,
त्यसपछि अलि समस्याहरू धेरै हदसम्म समाधान भए भनेर अब त्यो उहाँहरूको जुन विरोध कार्यक्रमहरू थियो ती रोकी भएन।
भएन हजुर, भएन। राष्ट्र ब्याङ्कले एकदम म कुरा काटेँ, मैले के भने त्यो राष्ट्र ब्याङ्कले
पुनः कर्जामा
कर्जामा चाहिँ नि ऊ दिने, सहुलियत दिने, तर हामीलाई चाहिँ जुन थप पुँजी त चाहियो नि त, त्यो थप पुँजीलाई रियाब गर्नको लागि त्यो दिएर अलिकति यो पिपिओलाई पुनरावलोकन गरे भए यो राम्रो हुन्थ्यो।
दिने हो।
त्यही भएर त अहिले लगभग हजुरको करिब करिब 500 115 मेगा 115वटा कम्पनी होला।
यहाँहरूका माग अब त्यही कर्जालाई पुनर्ताजगी गर्ने यी चाहिँ नि सम्बोधन गर्यो राष्ट्र ब्याङ्कले।
हो, सम्बोधन मात्रै भइदियो क्या, तर त्यो त कार्यान्वयन नै भएन नि त।
अरू यहाँहरूको माग पुरा भएन।
भएन भएन
अहिले जस्तो भण्डारी सर, अब अहिले त अलि प्रवर्धकहरूको ध्यान पनि अलि ठुला आयोजना 50, 60, 100, 200, 300 मेगावाटतिर जान थाल्यो।
हजुर।
अब क्षमता पनि वृद्धि भयो। यी साना जलविद्युत आयोजना जुन नेपालको निजी क्षेत्रको जलविद्युत विकास यात्रामा अब सुरुवातमा योगदान गर्ने थिए, यिनप्रति कसैको पनि ध्यान जान नलागेको हो कि के हो यो? सरकारको पनि नगएको,
होइन, यसमा
अब लगानीकर्ताहरू पनि अब अलि ठुलैतिर लाग्दाखेरि यो अलि ओझेलमा परेको जस्तो लाग्छ।
अब यसमा म आफै यो निजी यो स्मल हाइड्रो पावर एसोसिएसन भनेर हामीले यही अब यसको हक हित सुरक्षा कसरी गर्ने के गर्ने भनेर हामीले साना जलविद्युत विकास सङ्घ भनेर हामीले गठन पनि गरेका थियौँ।
हजुर,
किनभने आखिर यसको जग त त्यही हो, यहाँले कति राम्रो, अब यो जगै यही हो। अहिले हामी ठुलामा जुन हामी पुरा हाम्रै हो।
जग्गै यी पानभन्दा पुरानो त तपाईँहरूको त्यो ग्रामीणकै हो। हजुर, जलविद्युत।
अहिले त्यो इपानमा आज आएका ती सबै पदाधिकारीहरू सबै त्यहाँबाट स्मल हाइड्रो पावर त्यहाँ प्रतिनिधित्व गर्नुभएको छ अहिले। म पनि त्यसको सल्लाहकार छु।
हजुर हजुर हजुर
त्यतिखेर हरिबैरागी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो स्मल हाइड्रोको, हामी सदन भन्थ्यौँ त्यसलाई। जिटिजेडले पनि हामीलाई आर्थिक र प्राविधिक रूपमा सपोर्ट गरे पनि थियो त्यतिखेर सानाको लागि भनेर।
हजुर,
अब किनभने जग चाहिँ त्यही नै हो, यहाँले भने एकदम हो, तर यसलाई चाहिँ छायामा पार्नु हुँदैन भन्ने नै हो होइन। तर यसैलाई टेकेर अहिले जुन किसिमले अहिले महत्त्वकाङ्क्षी अब प्राइभेट सेक्टर पनि अब लागेका छन्, त्यो नराम्रो कुरो होइन, राम्रै हो।
हो,
तर यो यसलाई पनि बचाउनु चाहिँ पर्यो। कारण के भने अब यसलाई यो त अब यसको हाम्रो त ग्रासरुट त यही नै हो, सानाबाटै सुरु भएको छ।
बचाउनु पर्यो। हो
अब ठुलाबाट सानामा जानु राम्रो होइन, सानो हुँदै ठुलामा गएको त्यो त राम्रो पक्ष भयो।
हो हो,
त्यो भएको हुनाले अब यसलाई हामीले चाहिँ यो रुग्ण जलविद्युत आयोजना स्मलको लागि 10 मेगावाटभन्दा मुनिका आयोजनाहरूको लागि चाहिँ नि सरकारले रिहेबिलिटेट गरेर यसलाई चाहिँ पुनर्ताजगीकरण अझ कर्जा के गर्न सकिन्छ यसलाई चाहिँ नि एउटा त्यो दिनु पऱ्यो। र अर्को चाहिँ नि यसमा हाइड्रोलोजी पेनाल्टी, हुन त अहिले सरकारले 10 मेगावाटसम्मलाई हाइड्रोलोजी पेनाल्टी चाहिँ हटाइदिएको छ, त्यो कुरा पनि लागू हुनु पऱ्यो। अब त्यो अहिले बनिसकेका आयोजनाहरूको लागि सानाका र पुनर्कर्जा, अब यो चाहिँ नि त्यसपछि अब यो अनि यो पिपिए पुनरावलोकन, त्यो बेलाको अब मूल्यवृद्धि बढिरहेको छ।
हजुर।
अब त्यो बेलाको चाहिँ नि त्यो दर रेट अहिले दर त्यसले त ब्याङ्कले त पैसा तिर्न सकिँदैन। त्यो भएर अहिले धेरै अधिकांश ती प्रवर्धकहरू त म भोलि चाहिँ झुन्डिनु पर्ने अवस्थाहरू आउँछ। त्यस कारणले यो त
जस्तो यहाँहरूको दर रेट
हजुर हो,
जाडोमा 8 रुपियाँ 40 पैसा, त्यही दुईवटा रेट हो।
त्यो दुईवटा दुईवटा रेट हो, 4.80 र 8.40 हो होइन। अब कतिपय त त्यो अझ पुरानै मेरो विचारमा त्यसलाई चाहिँ पोस्टेड रेट दिने भनेर पनि कुरा चाहिँ भएको छ, त्यो पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन। त्यहाँ धेरै कुराहरू छन् कि मिलाउनु पर्ने।
अब 1 मेगावाटका आयोजनालाई जुन किसिमको सहुलियत दिएको छ त्यो हामीलाई चाहियो भनेर तपाईँहरू भन्नुहुन्छ नि, होइन?
एक मेगावाटलाई अहिले बन्ने आयोजनाहरूको लागि चाहिँ नि यहाँले भने जस्तो अब त्यो पेनाल्टी क्लज हटाइदिएको छ, त्यसलाई राष्ट्रियकरण नगर्ने, त्यो सबै अविच्छिन्न रूपमा चाहिँ नि निजी क्षेत्रले बनाउन चाहेमा गर्ने त्यो त सुविधा दिएकै छ।
हजुर,
तर अब उसको लागि तर बनिसकेको आयोजनाको हकमा मैले भनिरहेको छु, जुन बत्ती त्यहाँ विद्युत केन्द्रहरू भनौँ न, अब त्यो निर्माणाधीन नभनौँ, विद्युत केन्द्रहरूको कुरा हो। जुन बनिसकेको आयोजनाहरूलाई चाहिँ त्यसलाई चाहिँ एकताले रिहेबिलिटेसनको चाहिँ प्रोग्राम ल्याएर अब कुनै भिजिएफ फन्ड ल्याएर हुन्छ कि वर्ल्ड ब्याङ्क एडिबीले सहुलियत ऋण दिएर हुन्छ कि अब के गरेर हुन्छ यसलाई चाहिँ बचाउनु पर्यो। अब यो भनेको करिब करिब 500 हाराहारीको हाम्रो चाहिँ नि
तपाईँहरूको अब तथ्याङ्क।
500 हाराहारी आयोजनाको 500 मेगावाट जति हुन्छ।
110वटा आयोजना 510 मेगावाट जतिका क्षमताका आयोजनाहरू समेत।
510 मेगावाटको आयोजना चाहिँ नि धराशायी पर्नु भने त त्यसले त समग्र अब निजी क्षेत्रलाई नै असर पर्ने भयो, ब्याङ्कहरूलाई असर पर्ने भयो, अब त्यहाँको स्थानीय जनताहरूलाई पनि असर पर्ने भयो। त्यसले चाहिँ एउटा एकीकृत रूपमा सबैलाई असर गर्छ। त्यो भएको हुनाले यसलाई चाहिँ नि राज्यले
अब अहिले एउटा भनाइ छ, अब हुन त राज्यकै जिम्मा हो धेरै चिज, फेरि यो जलविद्युत आयोजनाहरू त बनेपछि राज्यले लिने हो निश्चित अवधिभित्र, तैपनि हरेक समस्या आए कि राज्यलाई नै दोष दिने, दोष थुपार्ने जुन प्रवृत्ति छ, आन्दोलन गर्छु भन्ने, चेतावनी दिने, यो कस्तो हो?
हजुर हो, यो बडा राम्रो राम्रो प्रश्न गर्नुभयो। म जहिले पनि यो भनिरहेको छु, मैले के भने हामीले निजी क्षेत्रले सरकारलाई विद्युतमा यो ले, यो गरौँ यो गरौँ भनेर माग गर्ने विषय नै होइन।
हजुर,
यो साझा एजेन्डा, यो कमन एजेन्डा हो, यो आर्थिक एजेन्डा हो। यो अब त्यो एक त सरकार निजी क्षेत्र र चाहिँ नि प्राइभेट के अरे सरकार र निजी क्षेत्र भने हातेमालो नङ र मासुको सम्बन्ध छ भन्ने एकातिर, अनि त्यो निजी क्षेत्रलाई मात्रै थोपरेर भएन नि त।
हो हो,
निजी क्षेत्र भने को त, अनि सरकार भने को, निजी क्षेत्र भने त्यही निजी क्षेत्रले बनाएन सरकार होला।
अथवा सरकारलाई मात्रै थोपेर नि भएन।
अब हामी पनि त एउटा सार्वभौम जनता त हामी पनि प्रवर्तक त हौँला होइन।
हो,
त्यस कारण यसलाई त्यो सौतेनी व्यवहार गर्नै परेन राज्यले।
हजुर
त्यस कारण त्यो चाहिँ नि अब आज त्यही आयोजना साना जलविद्युत सीमालोकन गरे भइहाल्यो नि। राज्यले बनाएका आयोजनाहरूको स्तर कस्तो छ होइन। अब हामीले निजी क्षेत्रले गरेको त यो त हामीले त राष्ट्रलाई त ठुलो टेवा पो दिएका छौँ त। त्यहाँ खालि त्यो बत्ती बाल्ने मात्रै त्यहाँ त होइन त, बाटो घाटो, पूर्वाधार, शिक्षा, स्वास्थ्य, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले हेरिदिएको छ। त्यहाँ मतलब अहिले त सरकारले त्यो वन पनि ल वन तिमीहरू माइसो है, वन धेरै चाहिँ त्यो यसले चाहिँ आयोजनाहरूले उ गर्यो भनेपछि त्यो वन पनि हामीले सट्टा भर्ना गरेर दिएको छ के अरे जमिनहरू भने।
हजुर।
यस्तो कुराहरूमा राज्यले चाहिँ नि यो माग गर्यो ऊ माग गर्यो भन्ने नै होइन। ल तिमीहरूलाई चाहिँ राज्यले बोलाएर ट्याक्क चाहिँ बोलाएर ल तिमीहरूको समस्याहरू के के छ, हामीले के गर्नु पर्यो भनेर कार्यान्वयन पो गरिदिनु पर्यो त। त्यो माग राखे होइन हजुर, यो मतलब यो माग राख्ने विषय पनि होइन होइन। तर हामीले चाहिँ गुनासो सुनाउनु त पऱ्यो, फेरि हाम्रो अभिभावक त फेरि सरकारै हो, राज्य नै भयो। त्यो भएको हुनाले यति यो यसमा चाहिँ यो एउटा सामञ्जस्यता, एउटा असमानता चाहिँ भयो क्या सरकार र निजी क्षेत्रबिच, त्यो हुनु भएन निजी क्षेत्रलाई। त्यो
अहिले जस्तो आयोजनाहरूको भन्दाखेरि सर, कति अब आयोजनाहरू कस्तो क्षमतामा चलिरहेका छन्, जस्तो तपाईँहरूको 7.5 मेगावाटको इन्द्रावती, अरू कतिपय आयोजनाहरू क्षमता त हो, तर अहिले त्यो स्थितिमा नचल्नुमा पनि आयोजनाहरूकै दोष पनि हुनसक्छ, प्राविधिक रूपमा पनि अनुगमन भए नहुन सक्छ, मर्मत नभए हुनसक्छ, त्यस्तो देखिन्छ भण्डारी सर।
हजुर
सरसरी हेर्दा अब तपाईँहरू त प्रवर्तकका साथै अब त्यति बेलाको छाता संस्था भनौँ न, अहिले सबैको छाता संस्था इपान भयो जलविद्युत आयोजना प्रवर्तकहरूको, त्यति बेला यहाँहरूले बनाउनु भएको
हो, सदन स्मल हाइड्रो पावर एसोसिएसन हजुर
association भयो। अब बनाउने तर मर्मत चाहियो त्यसलाई, त्यसको अनुगमन चाहियो, बेलामा लगानी पनि चाहिएला।
चाहियो
त्यस्तो त्यो अलिकति प्रवर्तकहरूको चासो त्यसलाई सही रूपमा चलाउन कति जागरुकता कति भएको देख्नुहुन्छ यहाँहरू?
होइन। अब यो एउटा कुरा के भने अब प्रवर्धकहरू पनि कसरी चाहिँ भने अब सरकारले अहिलेको हाम्रो यो ऋण लिने प्याटर्न त हजुरलाई थाहा छ, 70 75, अब यतै अब कोही 75 होला, कोही 80 पनि होला।
70-75 हजुर, इक्विटी आफ्नो 30, हजुर,
अब यसरी चाहिँ के भने दुईवटा दायित्व बोकेको छ निजी क्षेत्रले। एउटा त्यो हाल्न पनि सरकारले लिएको डेप्ट रेसियो इक्विटी भन्छौँ नि हामी, 70-75% चाहिँ ब्याङ्कले हाल्ने, 30% प्रवर्धकले हाल्नु पऱ्यो, त्यो पनि लाइबिलिटी हो नि त।
अब 30% त प्रवर्तकलाई हाल्ने हो,
त्यो 25% अथवा 30% त लाइबिलिटी त हो नि त प्रवर्तकले हाल्ने भने।
30% हो,
अब कहाँ घर खेत राखेर ल्याए हुन्छ, के हुन्छ, कर्पोरेट ग्यारेन्टी दिए हुन्छ भनेपछि यता ब्याङ्कको ऋण पनि हामीले चाहिँ नि लिएकै हुन्छौँ।
हो,
भनेपछि दुईवटा दायित्व बोकेको छ त्यो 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 एउटा त्यो अभिभार त्यहाँ ठुलो चुनौती हो क्या यो राज्यले। म त साँच्ची भने यो रेसियो नै हटाउनुपर्छ भन्छु, किनभने प्रोजेक्टको ऊ हेरेर दिने हो। अब अहिले ब्याङ्कले के कस्तोलाई चाहिँ पर मेगावाट यति 17 करोड, 16 करोड, 18 करोड, 20 करोड यो भन्ने होइन। फिजिबिलिटीले त्यहाँको भौगर्भिक परिस्थितिले कस्तो खालको चाहिँ नि त्यहाँको खोलाको क्यारेक्टर छ त्यो अनुसारको फिजिबिलिटी जे माग गरेको छ नि त्यो अनुसार पैसा दिनु पऱ्यो ब्याङ्कले।
हजुर हजुर,
त्यो किन त्यो त राख्नु पऱ्यो? आखिर त्यो त बत्ती बाल्ने कुरा छ नि त, बरु त्यसमा टाइट गर्नु पऱ्यो क्या।
हो,
यहाँले भने जस्तो अब त्यसलाई चाहिँ अनुगमन गर्नु पऱ्यो, टाइट गर्नु पऱ्यो, त्यसलाई फेसिलिटी हामी दिन्छौँ, तर यो टाइममा चाहिँ त्यो कार्यतालिका अनुसार मिट हुनु पऱ्यो भन्ने खालको त्यो पनि आएन सरकारको। अर्को कुरो अलिकति यहाँले भने जस्तो अलिकति हाम्रो निजी क्षेत्र प्रवर्धन गर्ने केही न केही व्यवस्थापनमा त्यहाँ अलिकति कमी कमजोरीहरू छन्, नभएको होइन, त्यो अपवादमा म सबैलाई भन्दिनँ, म अपवादमा। त्यो भएको हुनाले अब यसलाई त त्यसलाई हेरेर दुईवटा एक दुईवटा आयोजनालाई उदाहरण हेरेर समग्रलाई त हेर्नु भएन त, के हो त्यो त पत्ता लगाउनु पऱ्यो नि त। अब
जस्तो अब नेपालमा के देखिन्छ भने होइन भण्डारी सर, एउटाले सुरु गर्यो अनि अर्कोले पनि सबै एउटै लयमा गार्मेन्ट भन्यो गार्मेन्ट, कार्पेट भन्यो कार्पेट, फेरि त्यो जलविद्युत भन्यो जलविद्युततिरै दौडिने प्रवृत्ति पनि देखिन्छ, सिमेन्ट भन्यो सिमेन्टै, अनि एक ठाउँमा आयो अनि माग र आपूर्ति नमिल्ने, अनेक समस्या आउने, निर्यातमा समस्या देखिने। यो अब सबै जलविद्युतमा दौडिँदाखेरि के कस्ता समस्याहरू आउँछन् भन्ने अलिकता आकलन नगरिकन दौडेका कारणले नि यी आयोजनाहरू समस्यामा परेको हुनसक्छ भण्डारी सर।
त्यो पनि म भन्दिनँ। यो मैले अब सरकारले माग गर्यो भन्ने कुरा यहाँ आइरहेछ होइन, अब यो त्यो पनि होइन। अब हामीले त यो दौडाइ पुगेकै छैन भन्छु म त, किनभने अहिले यहाँले भन्यो अब सिमेन्ट
दौडाइ त नपुगेको हुनसक्छ, तर दौड्ने बेलामा अलि
जुन किसिमले हामी त्यो टार्गेट मिट गर्नुपर्ने हुनु पर्यो।
तयारी पनि त हुनु पर्यो नि होइन? हजुर
त्यो भएको हुनाले अहिले त राज्यले कमसेकम निजी क्षेत्रले यति उसमा चाहिँ यस्ता चाहिँ ब्यारियरको बावजुदमा पनि यस्ता यस्ता प्रोजेक्टमा चाहिँ कमसेकम ल्याए भनेर राज्यले त्यसलाई चाहिँ अर्को प्रोत्साहित गर्नुपर्ने थप त्यसमा।
हजुर,
तर के भने अब यो हामी त्यो छलाङ मार्नुपर्ने बेला छ कि अहिले छलाङ हामी जलविद्युत हाम्रो यो अहिले यो जुन यो विकास बजेट यो जम्मै घाटामा चलिरहेको छ, सारा चलिरहेको छ, आर्थिक चाहिँ यो चाहिँ हाम्रो चाहिँ घाटामा चलिरहेको छ, सारा चिज समग्र अर्थतन्त्र त बिग्रिरहेछ नि त।
बिग्रिरहेछ।
कारण के भने ऊर्जै नभएर। यो अब यो मान्छेले अब यो
एउटा मुख्य क्षेत्र जलविद्युत ऊर्जा क्षेत्रको कमी
जलविद्युत हो भन्छ देशै, म त के भन्छु देशै लाग्नु पर्यो। अब यो खालि के भने यो हजुर
ऊर्जामा हामी यहाँ एकैछिन रोक्यौँ भण्डारी सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी जुन नेपालको जलविद्युत यात्रामा, निजी क्षेत्रको जलविद्युत यात्रामा सुरुका दिनहरूमा विकास भएका आयोजनाहरू 10 मेगावाटसम्मका आयोजनाहरू समस्यामा परेको, अनेक कठिनाइ भोग्नु परेको, सरकारले सहयोग नगरेको भन्ने बारेमा जुन उहाँहरूको गुनासो छ, आन्दोलनको चेतावनी पनि दिनुभएको छ। यी जलविद्युत आयोजनाको अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
ल है त, बाई। हिजो आज इन्टरनेट बिनाको जिन्दगी कल्पनै गर्न सकिँदैन। इन्टरनेट मात्र भनेर भएन, फास्ट र भरपर्दो पनि हुनु पर्यो। तर म चाहिँ नेपाल टेलिकमको फाइबर इन्टरनेट लिएपछि ढुक्क छु। इन्टरनेट मात्र होइन, एउटै प्याकेजमा इन्टरनेट, टिभी र टेलिफोन पनि, र साथै 1000 एमबीसम्मको मोबाइल डाटा पनि पाइन्छ। घरमा हुँदा फाइबर इन्टरनेट चलाउँछु र बाहिर गएपछि मोबाइल डाटा। यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा। तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198मा फोन गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपालको निजी क्षेत्रबाट स्वदेशी पुँजीमै प्रवर्धन भएको उत्पादन सुरु गरेको इन्द्रावती जलविद्युत आयोजनाका प्रवर्धक, ऊर्जाविद र इपानका सल्लाहकार कृष्णप्रसाद भण्डारीलाई फेरि पनि स्वागत छ। भण्डारी सर, एउटा तपाईँहरूको माग अहिले सरकारबाट सम्बोधन हुनु पर्यो भने यो हाइड्रोलोजी अब सुक्खायाममा पानीको बहावमा कम भएर उत्पादन कम भएको अवस्थामा लाग्ने जरिवाना नलागोस् भन्ने हो। यसमा पानी अब जलवायुको अध्ययनमा सुरुमा धेरै हामीसँग त्यति धेरै लामो समयको तथ्याङ्क पनि छैन, त्यही कारणले के आयोजनाले अनुमान गर्न सकेन यो र त्यही अनुसारको सम्झौता भयो।
अब हुन्छ त्यो
पानी कम हुन्छ, अब कम हुन सक्छ, अब यो प्रावधान राख्यो भने हामीले क्षति बिहोर्नु पर्ने हुनसक्छ भन्ने अनुमान हुन नसकेको हो।
धेरै जसो त अब यो यहाँले राम्रो प्रश्न गर्नुभयो। अब यो जलवायु, यो क्लाइमेट चेन्जको इफेक्टको कारणले पनि हाइड्रोलोजीमा अलिअलि फ्लक्चुएसन चाहिँ आइरहेको छ होइन। अब यसलाई सरकारले हामीले त के भनिरहेको छ भने यसले 10 मेगावाटभन्दा मुनिका आयोजनाहरूलाई हाइड्रोलोजी पेनाल्टी क्लज हटाएको भन्ने कुरो छ। अब त्यो अब त्यसमा चाहिँ नि अब कार्यान्वयन आउनु पऱ्यो।
हजुर हजुर, कार्यान्वयनमा आउनु पर्यो।
अब फेरि त्यो पिपिएको लागि पनि डिस्प्याचेबल, अब आवश्यक पर्दा लिने, अनावश्यक पर्दा नलिने भन्ने खालको त्यो डिस्प्याचेबल भन्ने त्यो वर्ड राख्नु भएन होइन।
हजुर हजुर,
अब त्यो एउटा त्यो गरिदिनु पऱ्यो। र हाइड्रोलोजी खालि त्यो 10 मेगावाटसम्मलाई होइन, यो त हाइड्रोलोजी त ठुला आयोजनालाई पनि गरिहाल्छ, किनभने त्यो हाम्रो त्यो फोर्स मेजर काबुभन्दा बाहिरको कुरालाई अब निजी क्षेत्रले के चाहिँ गर्ने त्यो?
सबैलाई नै छ। हजुर,
अब त्यो क्लाइमेट त वर्ल्डमै चाहिँ अब यसले इफेक्ट गरिरहेछ होइन।
अनुमान गर्नु पर्यो नि, अनुमान गर्नु पर्यो नि।
एउटा प्रेडिक्सन त अब त्यो हाम्रो हाइड्रोलोजी प्रेडिक्सन गर्ने ऊ त छ, त्यस्ता चाहिँ उपकरणहरू पनि छन्, नभएको होइन।
हजुर हजुर,
तर के भने त्यो चाहिँ हाम्रो फोर्स मेजरको भन्दा बाहिरको कुरा आयो क्या। त्यसले गर्दा यसलाई चाहिँ पुरै टोटल्ली सरकारले यसमा चाहिँ जति खोलामा पानीको बहाव आउँछ, जति त्यसले चाहिँ हाम्रो अनुसार चाहिँ कन्ट्याक्ट इनर्जी तोकिया हुन्छ त्यो चाहिँ लिइदिनु पऱ्यो। त्यसमा त्यो क्लज चाहिँ राखिदिनु भएन, त्यो पेनाल्टी हाइड्रोलोजीको कारणले हुने कुरा। अब यो त विश्वलाई नै यो समस्या परिरहेछ। नेपाल जस्तो देशमा त अब हामी अब फेरि सरकारले यसलाई अब हाम्रो हाइड्रो पावरलाई क्लिन एन्ड ग्रिन भन्ने छ है, अब हाइड्रोजनका कुराहरू उठिरहेछ होइन।
हो
त्यसले गर्दाखेरि अब त्यो चिजलाई चाहिँ नि सरकारले अलिकति चाहिँ नि प्रायोरिटाइज गरिदिएर चाहिँ गऱ्यो भने तपाईँको अहिले यो यहाँले राम्रो प्रश्न भयो, हाइड्रोलोजी भन्ने कुरा हाम्रो नियन्त्रणमा छैन यो कुराहरू। यस्तो नियन्त्रण नभएको चिजलाई अनि त्यो चाहिँ नि त्यो त यसो गर उसो गर भनेर त सायद
होइन, नियन्त्रण एउटा अनुमान गरिएन भने त भण्डारी सर, अब हरेक चिजमा आम्दानी, खर्च, लागत यी सबैको हिसाब गरिन्छ नि।
हजुर हजुर हो गरिन्छ,
अब तपाईँहरूले पानी जति आउँछ त्यति बिजुली उत्पादन गर्छौँ, त्यति बेच्छौँ भन्यो भने त तपाईँहरूको जुन फिनेन्सियल क्लोजरको स्थितिमा पनि त एउटा तथ्याङ्क त सही आउने भएन नि। यो त एउटा अनुमान त चाहियो र त्यही अनुसारले सहमति हुने भयो, त्यही अनुसारले खरिद बिक्री हुने भयो। अब यहाँले भन्नुभयो जस्तो अब मौसममा आएको परिवर्तनले गर्दाखेरि जुन अहिले Q40मा चलिराखेका आयोजनाहरू छन्, अब त्यसमा परिवर्तन हुनसक्छ, नभए एउटा अनुमान त चाहियो नि होइन।
त्यो पनि हटाइदिनुपर्छ भन्छु म। हो
अलि जे पर्छ भोलि त्यही टर्दै जान्छ भन्नेले त एउटा ठाउँमा पुर्याउँदैन।
ए होइन, यो राम्रो कुरा भयो। अब मैले के भने यसमा चाहिँ अब सरकारले पनि अब यसमा ध्यान दिए जस्तो लाग्छ मलाई। अब छलफल चाहिँ चलि नै रहेछ।
हजुर,
अब यो क्युको बेरियर हटाइदिने, अब जति चाहिँ नि खोलामा जे जति आउँछ, अब यो क्यु चाहिँ नि अब Q40 थियो भने अब Q20मा गर्लान्, अथवा क्यु अझ म त Q10सम्म गरे पनि हुन्छ जस्तो लाग्छ। किनभने अब बर्खामा त पानी प्रशस्त हुन्छ, त्यो बर्खा पानी किन खेर फाल्ने, यो पनि हामीले गरेर चाहिँ हामीले चाहिँ अब यत्रो छिमेकी मुलुकलाई यत्रो चाहिँ बिजुली दिने नारा छ।
जलाशयमा आधारित आयोजनाहरू बनाउनु पर्ने आवश्यकता आयो, तर तपाईँहरूको समस्या छ भने कसरी सम्बोधन गर्ने प्रश्न।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। यसमा सबै जे म हजुर हजुर,
अर्को तपाईँहरूको माग 50 वर्षसम्म चलाउने अनुमति चाहियो भनेर भन्नुहुन्छ नि होइन? तपाईँहरू
त्यसमा चाहिँ अब यसमा हाम्रो छलफल चाहिँ व्यापक चलाएको छ। मैले यसमा त्यस्तो अन्तर राख्दिनँ, किनभने त्यो अब यसमा धेरै यसमा चाहिँ नि त्यो 50औँ वर्ष चाहिन्छ भन्ने पनि होइन।
सहमति सम्झौता भइसकेको छ,
त्यो भोलि अब अहिले त 30 वर्षको 25 वर्षको दिएको छ हाम्रो पिपिएको त्यो टाइम।
हजुर,
त्योभित्र भोलि चाहिँ नि त्यो के रस खाएपछि छोक्रा कसलाई दिने भने जस्तो होइन। अब त्यो हामीले चाहिँ त्यो पुगेर चाहिँ ल निजी क्षेत्रले चलाउन चाहेमा अब त्यो सायद सरकारले मेरो विचार
दिन सक्ने सक्छ सरकारले, हजुर, दिनै पर्छ भन्ने छैन।
सरकार दिन सक्छ। अहिले एकैचोटि दिने त्यो मलाई चाहिँ किनभने अब त्यो खालि लोन पेब्याकको लागि चाहिँ नि अहिले लम्ब्याउने एउटा आधार चाहिँ हुन्छ, त्यसले अलिकति ब्याजमा कन्सिडर हुन सक्ला लामो समय अवधि हामीले चाहिँ पाइयो भने। जस्तै अहिले हाम्रो ब्रेक इभेन्ट त 8 वर्ष 10 वर्ष राखिया हुन्छ नि त हाम्रो त्यो, हाम्रो त प्रेडिक्सन त्यसै गरी आउँछ फाइनेन्सियल।
हजुर हजुर, हो हो हो,
अब त्यो अलिकति लामो पाइयो भने अलिकति चाहिँ नि त्यो ऋण पेब्याक गर्नको लागि चाहिँ नि अलिकति समय पाउँछ, यो कारणले, यो अहिलेको यो कारणले त्यो त्यति हो यसको कारण, अरू केही पनि छैन यसमा।
त्यो कारणले समयावधिमा
मेरो विचारमा अब यो 50औँ वर्ष पुर्याउनुपर्छ भन्ने पनि होइन, किनभने म यो विद्युतमा लाग्दाखेरि 52 सालदेखि लाएँ, अब 52 सालदेखि लाएँ मैले यो 30-35 वर्ष यसको आयो। अब अहिले मैले यो किन अहिले यो जलवायु कुरा त उठ्यो होइन, अब मैले अब ठ्याक्क मिल्यो नि त।
उठ्यो। हजुर
अहिले मैले त्यतिखेर इन्द्रावतीमा पहिलोचोटि कति यसले कार्बन चाहिँ न्युट्रलाइज गर्दछ भनेर एउटा अध्ययन गरेको छु मैले। ल त्यो बेलामा 54 सालमा अध्ययन गर्दाखेरि मैले इन्द्रावतीमा भनेपछि हामी कति फारसाइटेड रहेछौँ त होइन।
हजुर,
अब त्यो बेलामा पनि हामीले चाहिँ कति टन चाहिँ कार्बन चाहिँ यो चाहिँ न्युट्रलाइज गर्दछ यो हाइड्रो पावरले पनि भने अब अहिले यो 28,500 मेगावाट चाहिँ यो जलवायुको कुरा निक्ल्यो नि, त्योबाट त हामीले म्याक्सिमम् कार्बन क्रेडिट त लिन सक्नु पऱ्यो नि त राज्यले।
हो,
मतलब अब यो अब अस्ति म जलवायु सम्मेलन मैले पनि भाग लिएर आएँ, कोपमा गएको थिएँ, त्यहाँ पनि अब धेरै डिबेट भयो।
तपाईँ कोपमा जानुभएको थियो, हजुर,
अब हामी त एलडिसी कन्ट्रीमा छौँ होइन, अब त्यहाँ त्यो अब यो एलडिसी कन्ट्री पनि यो चाहिँ नि क्लाइमेटको चाहिँ कारक पत्तै यिनीहरू पनि हो भन्ने खालको त्यहाँ डिबेट चल्यो क्या।
हो,
अब हामी भन्छौँ 0.27 पनि हाम्रो चाहिँ हामी छैन, नखा बिक्किन लाग्छ भनेर जुन कुरा उठिरहेछ नि होइन, त्यो भएको हुनाले अब दुईवटा चाहिँ नि यस्ता चाहिँ ठुला शक्तिशाली राष्ट्रहरूको बिचमा हामी छौँ।
छैन छैन, हजुर, हाम्रा छिमेकी राष्ट्रहरू छन्, हजुर,
अब उनीहरूको कारणले हिमाल मेल्टिङ भएको छ भनेर भनेको छ। अब त्योभन्दा मुनि जम्मै चाहिँ हाम्रा आयोजनाहरू जम्मै खोला त्यही हिमालकै मुनि त छन् नि हजुरको 6000 खोला नाला त, त्यही चाहिँ जलविद्युत आयोजनाहरू छन्।
हो
त्यस कारण पहिला चाहिँ हामीले के भने त्यो हिमाल पनि चाहिँ जोगाउनु पऱ्यो नि त।
हो,
त्यो हिमाल चाहिँ नि खालि त्यो दुईवटा कार्बन चाहिँ नि उत्सर्जन गरेका राष्ट्रले चाहिँ ऊ भए भन्ने होइन कि हिमाल त अरू कारणले पनि पग्लिरहेको छ त्यहाँ। जस्तै आरोहण, यो आरोहण अहिले मैले सुन्छु अब यो बेस क्याम्प चाहिँ नि अहिले हेरौँ हजुर, त्यहाँ हजारौँ मान्छे चाहिँ क्युमा बसिरहेको छ त्यो हिमाल चढ्नलाई हजुरको। त्यस कारण त्यही डेभलप कन्ट्रीका मान्छे आएर हिमाल चढिरहेको छ नि यहाँ। त्यही डेभलप कन्ट्रीका मान्छेले कार्बन चाहिँ नि कार्बन डाइअक्साइड निकालेर चाहिँ नि हामीले बिहोर्नु परिरहेछ है। त्यस कारणले अब यस्ता कुराहरू राज्यले प्रकृति दोहन त प्रकृति के हामीलाई पनि त चाहिएको छ नि, इन्भाइरोमेन्ट त हामीलाई पनि जोगाएको छ।
सबैलाई सबैलाई, हजुर।
त्यस कारणले त्यो यो सबैको इक्वली जिम्मेवारी हो नि त। त्यो भएको हुनाले अब यो हाइड्रो पावरलाई चाहिँ यसरी चाहिँ नि यो एउटा यो साझा एजेन्डाको रूपमा, राष्ट्रिय चाहिँ साझा एजेन्डाको रूपमा जबसम्म हामी लाँदैनौँ उनीहरूको यही कर्मकाण्ड हुन्छ काम चाहिँ
अब जस्तो अब अर्को तपाईँहरूको माग यी सम्बोधन हुनु पर्यो भनेर उठाइएका आवाजमा यो प्रसारण ग्रिडहरूमा जोड्दा पनि उत्पादन जोड्दा पहिला 33, 120, 133 यी जोड्दा पनि समस्या पर्यो, यो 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 पनि समाधान हुनु पर्यो भन्ने माग छ नि कि अब तपाईँहरू त यो त पहिलादेखि नै ग्रिडमा त छ आयोजनाहरू, के एउटा क्षमताको ग्रिडबाट अर्को क्षमतामा जोड्दा चाहिँ समस्या देखिन आएको, खर्च बढेको हो?
हो छ। त्यो पनि अलिअलि उसमा हुन्छ, किन त्यो ट्रान्समिसन लसेजहरू चाहिँ हुन्छ। अब त्यो त्यति नेग्लिजिबल, त्यति ठुलो लस त नहोला। अब हाम्रो आफ्नो आयोजनाबाट त्यहाँको सब स्टेसन, अब एनएले बनाएको सब स्टेसनसम्म लानुपर्दा बिचको लसेस त बेहोर्नु पऱ्यो नै हो निजी क्षेत्रले।
हजुर हजुर हजुर,
र अर्को कुरा चाहिँ नि अब हामीले जुन आरसिओडी मिट गर्नको लागि त त्यो ट्रान्समिसन लाइन त सरकारले अब बनिराखेको हुँदैन। अब हामीले आयोजना बनाउनलाई 2 वर्ष लाग्छ भने 2 वर्षभित्रमा त्यहाँ सबस्टेसन त बन्नु पऱ्यो नि त।
हो,
त्यहाँ पनि कतिपय त्यो मिट भएको छैन क्या। सरकारले त प्रसारण लाइनमा अहिले त सरकारको चाहिँ यो एक सूत्री लक्ष्य के हुनुपर्ने, सबस्टेसन प्रसारण लाइन, यो हाइड्रो पावर बनाउने होइन, निजी क्षेत्रलाई छोडिदिए हुन्छ। त्यहाँमाथि सरकारलाई गाह्रो हुन्छ भने त्यो प्रसारण लाइनमै निजी क्षेत्रलाई दिए हुन्छ, हामी बनाउनु तयारै छौँ। त्यो कुरा पनि यहाँ उठिरहेछ। र
खर्च त लागत त बढ्ने भयो नि, तपाईँहरूले नै फेरि निजी क्षेत्रले बनाउन थाल्यो भने त होइन।
होइन लागत होइन, त्यो त सरकारले रिइन्भर्समेन्ट गरिदिने भन्ने कुरो पनि छ, नभए चाहिँ होइन, कुरा त भएको हो।
तर हजुर
किन त्यो सरकारले बनाउने चिज हामीले बनाइदियौँ, टाइममा बनाइदिया हुन्छ। अब हाम्रो त्यो त कार्यतालिका अनुसार त मिट हुन्छ। अनि भोलि सरकारलाई त कति सजिलो हुन्छ, ल तिमीहरूले नै बनाउने हामी जिम्मा लगाएको छौँ, तिमीहरूले नबनाए त तिमीहरूले नै बेहोर्नु पऱ्यो नि त भन्ने कुरो पनि त हुन्छ नि सरकारलाई। त्यो त हामीलाई दिए भइहाल्यो, हामी गरिहाल्छौँ। अहिले भएका प्रसारण लाइनमा पनि अलिकति अब टाइममा त नबनाए धेरै उदाहरण पनि छन्,
त्यो अनेक समस्याले बनेको धेरै त बनेकै छैन नि टाइममा त।
बनेकै छैन होइन, बनेकै छैन।
हजुर,
अनि त्यो कारणले पनि हाम्रो चाहिँ नि त्यो कार्यतालिका मिट गरेको छैन। त्यसले गर्दा ब्याङ्कले चाहिँ लोड पारिरहेको छ हामीलाई, त्यहाँ एउटा त्यो कारण छ।
बिजुली खेर जाने समस्या अझै छ होइन?
त्यो पनि छ छ छ छ एकदम धेरै कुरा कोर समस्याहरू छन्, नभए होइन।
हजुर,
अब हो त्यही यो ब्यारियरहरू हामीले कसरी चाहिँ एक सूत्री अभियानबाट यसलाई चाहिँ समाधान गर्ने, वान विन्डो पोलिसी भन्छौँ हामी, वान डेस्क पोलिसी चाहिन्छ क्या यहाँ। त्यो नभएसम्म यो के होइन, किनभने यहाँ त वन मन्त्रालयको त्यत्तिकै छ क्षेत्राधिकार।
हो,
अब अहिले नियमन आयोग भनेको छ, अब लगानी बोर्ड अब 200 मेगावाट भन्दा अब लगानी बोर्ड एक्टिभ हुन्छ होइन। अब त्यहाँ अब त्यो माथि अब हामीले चाहिँ अब त्यहाँ फेरि कम्पनी रजिस्ट्रार छ, अब 7 भोलि आइपिओमा जानु पऱ्यो 7 छ भने अब यस्ता चाहिँ नि विन्डोहरू हामी कति कहिले पार गर्ने।
200 मेगावाटभन्दा माथिको। हजुर हजुर, हो।
त्यस कारण मैले यी सबै
अर्को अब यो समग्र समस्या भयो कि अब अलिकता यो अब 10 मेगावाटको समस्यामा परेका आयोजनाको कुरा गर्दाखेरि अब खरिद बिक्री सम्झौता जुन यहाँहरूले गर्नुभयो, जुन दर रेट सहमति भयो, त्यसमा पनि परिवर्तन गर्नु पर्यो, पुनरावलोकन गर्नु पर्यो भनेर तपाईँहरू भन्नुहुन्छ।
समस्या छ, मामै जाउँ हो गर्नु पऱ्यो,
अब यो पुनरावलोकन हुन्छ भनेर माग राखिएको हो कि अब यो त अलि धेरै धेरै नै यसले असर गर्छ। हुन त अब नेपाल विद्युत प्राधिकरणले उपभोक्ताहरूलाई त बढाइराखेको छ, तर प्रवर्तकहरूलाई चाहिँ पिपिए दर रेट धेरै वर्षदेखि यही छ।
बडा छैन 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 छैन
यसले प्रभाव को यो हुन्छ भन्ने हिसाबले नै यहाँहरूको माग हो कि के हो यो? अब
होइन। सरकारलाई त के हो, नेपाल विद्युत अब हाम्रो चाहिँ एकाधिकार चाहिँ नि विद्युत खरिद गर्ने भने नेपाल विद्युत प्राधिकरण हो होइन।
एकाधिकार छ
अब उसले चाहिँ नि अब हामीसँग अहिले 480 र हजुर
निजी क्षेत्रलाई। अब नयाँ ऐन पास भयो भने, विद्युत ऐन पास भयो भने यहाँहरूले अब जोड दिइराख्नु भएको छ, व्यापार गर्ने अधिकार पनि देऊ भन्ने।
हो
अब त्यो भयो भने अलिकति प्रवर्तक र साथै सर्वसाधारणलाई पनि उपभोक्तालाई पनि फाइदा पुग्न सक्ने देखिन्छ भन्दाखेरि सर प्रतिस्पर्धा हुने भयो नि।
दुईवटा कुरा गर्नुहुन्छ के एकदम। अब प्रोजेक्टहरूको नि क्षमता स्तर उन्नति गर्ने कुरा, अब रिहेबिलिटेसन गर्ने कुराहरू, अब त्यो प्रोजेक्टलाई अप्टिमाइजेसन गर्ने, जस्तै यो पेनाल्टी त हटिसकिहाल्यो होइन।
हजुर हजुर,
अब यो पिपिएको दर रेट चाहिँ कस्तो भयो भने अब त्यो अब भनौँ न अब आज 20 वर्ष अगाडिदेखिको पिपिए दर रेट छ त्यो होइन, लगभग होइन। त्यो दर रेट त अहिले कसरी धाने, अब जम्मा 4.80 र 8.40 E9 average गर्दाखेरि त्यो 6 रुपियाँ जति लगभग हुन्छ होला, 6 रुपियाँ।
त्यही करिब करिब त्यही हो,
अब उसले अब प्राधिकरणले हामीसँग 6 रुपियाँ लिएर अब उसले 12, अब जनरली हामीसँग 11-12 रुपियाँ बेचेको छ।
10 हो।
अब अरू अरू इन्स्टिट्युसनहरू त ठुल्ठुला क्याप्टिभ पावर प्रयोग गर्ने इन्डस्ट्रीहरूलाई त 18-20 होला होइन। भन्दै अहिले यो यसले गर्दा त अहिले वास्तवमा यो अहिले कुलमानजीले भन्नुहुन्छ हामी चाहिँ नाफामा चलाएको छौँ, यो गर्छौँ, यो वास्तवमा निजी क्षेत्रको हाम्रै then हो, हामीले नै उत्पादन गरेको बिजुली। अब 6 रुपियाँमा किनेर अब एभरेजमा 15 रुपियाँसम्म बेचेको छ।
तर उहाँले व्यवस्थापन चाहिँ गर्नुभयो, व्यवस्थापन गर्नुभयो, हजुर, लोड सेडिङ हटाउनु भयो, हजुर
होइन गर्नुभयो, अब त्यो गर्नुभयो, तर के भने अब त्यो गर्नु दिनुभयो। त्यो भएको हुनाले अहिले यो पिपिएको दर र धेरै केही गर्नु पर्दैन। अहिले स्मल हाइड्रोको हकमै हामीले कुरा गर्ने भने पिपिएकोलाई पुनरावलोकन गर्नु पऱ्यो, एउटा रेट बढाइदिनु पऱ्यो र हामीलाई पुनर्कर्जा अथवा सहुलियत ऋण पुनर्कर्जा दिनु पऱ्यो।
हजुर।
र हाइड्रोलोजीमा तिमीहरू गर्छ ल है, तिमीहरू चाहिँ अब अहिले Q40मा गरेका छौ भने अब तिमीहरूले चाहिँ बढाएर तिमीहरूले आफै मार्केट चाहिँ गर्छौ भने अब गर्छौ भने त्यो पनि खुलाइ छोडिदिनु पऱ्यो। र त्यसलाई अब यी रुढ भनौँ, अब बलेकालाई बनेकालाई त पिपिएलाई पुनर्गठन गरेर बत्ती आइराखेकोलाई चाहिँ आउन नसकेर बत्ती थला परेर बसेकाहरूलाई चाहिँ यो व्यवस्था गरिदियो।
अहिले थला परेका आयोजनाहरू छन् उत्पादनै गर्न नसकेर कति छन्?
होला। उत्पादनै गर्न नसकेका चाहिँ अब ठ्याक्कै मैले डेटा गर्न सकिनँ। अब रुग्ण भने हामी रुग्ण भनेर थलै परौँ भने भन्नु पऱ्यो भनेपछि समस्या भनेपछि 110 मेगावाट जतिका के अरे कम्पनीका चाहिँ लगभग 300-400 मेगावाट चाहिँ थलै परेका छन्, थला परेका छन् हो।
रुग्ण, हजुर, समस्यामा छन्, हजुर, 500 थला परेका छन्।
अब यसलाई चाहिँ नि अनि एउटा कार्यदल पनि बनाएको थियो।
यी जुन थला परेका छन् भण्डारी सर, उनीहरूको अब ब्याङ्कको ऋण त तिरिसकेको अवस्था होला नि होइन?
हजुर हजुर हजुर। अब ब्याङ्कले त लिलाम, अब ब्याङ्कले फेरि उनीहरूको आफ्नै क्राइटेरिया छ, अब लिलाममा चढाइदिएको छ होइन।
छ। अब ब्याङ्कको पनि अब सर्वसाधारणको रकम हो, त्यो पैसा जोगाउनु पर्यो।
हो, अब उसले पनि अब लिलामको प्रक्रिया उनीहरूको त ब्याङ्कको आफ्नो राष्ट्र ब्याङ्कको चाहिँ नियमन छ, अब त्यो अनुसार चाहिँ अब लिलामको प्रक्रियामा चाहिँ अब गर्नु पऱ्यो।
अब छ
त्यो पनि अहिलेलाई
यिनीहरूलाई जस्तो अघि मैले यहाँलाई भने अनुगमन
हो।
को अभाव हो जस्तो लाग्छ। जस्तो अब राष्ट्र ब्याङ्कले अनुगमन गर्छ ब्याङ्कहरूको, वित्तीय संस्थाहरूको होइन, अनि तिनीहरूलाई समस्यामा परेकोलाई आफै लिएर सञ्चालन गर्छ बेला बेलामा, अनि फेरि ठिक स्तरले चलाउँछ। यस्तो अनुगमन नभएर पनि यी आयोजनाहरू समस्यामा परेका हुन्। यस्तो अनुगमन गर्नुपर्ने आवश्यकता कति देख्नुहुन्छ अन्त्यमा भण्डारी सर?
अब यो अनुगमन चाहिँ कस्तो हुन्छ भने अब हाम्रो जलविद्युतको तिनवटा विन्डो छ, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण, अब अहिले त नियमन आयोग भएको हुनाले अब नियमन आयोग पनि अब त्यो ऊहरू बनाउँदैछन्।
हो, अहिले नियमन आयोग आयो,
त्यो भएको हुनाले अहिले अनुगमन, यो अनुगमन गर्नु त छ, त्यो निकाय छ, नभएको होइन, विद्युत विकासै हो अहिलेको हिसाबमा अनुगमन गर्नुपर्ने।
हो
तर त्यो अनुगमन भन्दा पनि त्यो मार त फेरि डेभलपरलाई परिरहेछ नि। त्यो अनुगमन भन्दा पनि त्यसलाई राम्रोसँग यो सञ्चालन गर्नुपर्छ, किन म ऋणमा डुब्छु, ब्याङ्कले भोलि लिलाम चढाइदिएला भन्ने त ऊ आफै सचेत छ। तर त्यो हुँदाहुँदै पनि, त्यो अवस्था हुँदाहुँदै पनि त्यो अब होटी ट्याउले सहर थाम्ने कसरी सकिन्छ र, सम्भवै नहुने भयो। त्यही भएर यसमा राज्य र निजी क्षेत्रको दुवैलाई बसेर जुन एउटा कार्यदल पनि बनाएको थियो कि यो ऋणलाई कसरी हामीले गर्ने भनेर हाम्रो चाहिँ एउटा त्यो समस्या समाधान कसरी गर्ने भनेर एउटा कार्यदल पनि बनेको छ।
हो हो,
अब त्यो इम्प्लिमेन्टै भएन।
कार्यदल बन्यो
त्यसलाई मात्रै कमसेकम त्यो कुरालाई अहिले राज्यले यो गरिदिए भए तपाईँ त्यसले पनि धेरै कुराहरू सम्बोधन हुन्थ्यो कि, त्यो नि भएको छैन। त्यस कारणले यो चाहिँ अलिकति समस्या चाहिँ एकदमै जटिल भइरहेछ। अब यसले मार चाहिँ अब ब्याङ्क पनि पर्छ, जनता पिपुल्सको पनि त पार्टिसिपेसन छ नि त त्यहाँ त, उनीहरूको पनि त त्यहाँ सेयरमा छ होइन।
त
त्यो भएको हुनाले अब यसलाई चाहिँ नि यो तेरो र मेरो नभनिकन राज्यले यो हाम्रो पनि समस्या हो भनेर राज्यले एउटा सम्बोधन गर्न सक्यो भने निजी क्षेत्रलाई चाहिँ जोगाउनुपर्छ भन्छु म चाहिँ। यो के अरे यो स्मल हाइड्रोलाई जोगाउनुपर्छ पर्यो, एकदम यो जोगाउनै पर्यो।
जोगाउनु त पर्यो। अब हरेक हिसाबले जोगाउनु पर्यो। अब नेसनल ग्रिडमा 500 मेगावाट को ठुलो योगदान हो।
अन्तिममा म के भन्छु भने यो अहिले किन जोगाउनु पर्यो भने यसले एक युनिट बिजुली हामीले उत्पादन गर्दा त्यसले समग्र अर्थतन्त्रलाई के योगदान दिएको छ पनि हेर्नु पर्यो क्या। अब यहाँ त ब्याङ्कले के हेरिदिन्छ भने तेरो आइआरआर कति, तेरो रेट अफ रिटर्न कति छ, हाम्रो परिवार, त्यो मात्रै हेर्ने होइन नि। एउटा हाइड्रो पावरले एक युनिट बिजुली उत्पादन गर्यो भने त्यसले राज्यलाई कति चाहिँ नि योगदान दिन्छ भन्ने कुरो पनि त ख्याल गरिदिनु पर्यो, हेर्नु पऱ्यो नि त।
हजुर, अब त्यो राज्यले हेर्नु पर्यो। अब ब्याङ्कको त अब सर्वसाधारणको पैसा छ, साना साना बचतहरू जम्मा गरेर पैसा जम्मा गरेछ, ऋण प्रवाह गरेछ।
हो हो हो।
अब ब्याङ्कले त त्यो उसको ब्याज पनि तिर्नु पर्यो, सामा पनि उठाउनु पर्यो, अब ब्याङ्कको स्वास्थ्य पनि ठिक हुनु पर्यो। अब के अब यहाँहरूको आन्दोलन माग चल्ने भयो,
अब म त यो आन्दोलनबाट अब केही लाएन भने अब यो उही के भन्छ, अब यो हाम्रो चाहिँ नि सिकाएकै त्यस्तै छ, केही लाएन अब आन्दोलनकै रूपमा निक्ल्या मलाई आशा छ अब यो आन्दोलन गरेर यो समाधान होला जस्तो चाहिँ लाग्दैन।
आन्दोलन गर्ने
तैपनि एउटा सहमतिबाटै यो काम चाहिँ टुङ्ग्याउनुपर्छ भन्छु।
सहमतिबाटै यो गर्नु पर्यो। हस् हस् भण्डारी सर, हामी आशा गरौँ अब आयोजना पनि मर्नु भएन,
हजुर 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 हस् हजुर,
चल्नु पर्यो र सहमति सहकार्यबाट यी समाधान भयो भने अब निजी क्षेत्र नेपालको सुरुका दिनहरूमा यहाँहरू जस्ता प्रवर्धकहरूले यो यात्रालाई अगाडि बढाउनु भयो। अहिले अब यो निकै प्रस्फुटन हुन पुग्यो। 2700 मेगावाटभन्दा बढी उत्पादन भयो निजी क्षेत्रले, त्यसले समग्र राष्ट्र र सर्वसाधारणलाई यसबाट लाभ पुगेको छ। हामी आशा गरौँ यहाँहरूको माग सम्बोधन होस्, समस्या समाधान होस् र आयोजनाहरू राम्रोसित चलुन्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद। हजुर, मलाई पनि आज मेरो यो ऊर्जाको विषयमा यहाँले मलाई बोलाएर केही त्यो हाम्रो जलविद्युतको बारेमा एउटा चाहिँ नि मेरो आफ्नो कुरा केही राख्ने मौका दिनुभएकोमा हाम्रो सरलाई र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते। हस्, फेरि पनि धन्यवाद सर। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै समसामयिक र जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।